नमस्ते, आज लिएर आएको छु म। हुन त यो विषयहरू पनि बनाइयो भने त धेरै लामो लामो भिडियो हुन्छ हैन, धेरै लामो बन्छ। हरेक अब ग्रह क्षेत्र र हरेक रेखाहरूमा भनौँ न सबैको विश्लेषण गरियो भने। तर मैले किन यसलाई छोटकरीमा ल्याएको छु भने तपाईलाई भनौँ कि जस्तो कालो कोठी है, कृष्ण बिन्दुको विषयमा मैले बताएको छु नि त, रेखा लगायत भनौँ न ग्रह क्षेत्रहरूको विषयमा कुन ठाउँमा के हुन्छ त्यहीसँग मिल्दोजुल्दो छ के। त्यही भएर यसको विषयमा म पूर्ण विश्लेषण नगरिकन छोटो जानकारी मात्र दिन्छु। र यसको फल जुन हुन्छ नि तपाईहरू कृष्ण बिन्दु सरै सम्झिँदा हुन्छ है, उस्तै उस्तै मिल्दोजुल्दो फल हुन्छ। जस्तो के भन्दाखेरि तपाईलाई भनौँ कि एउटा कुरा त के भनौँ भने रेखा जाल भनिन्छ है। तपाईलाई भनौँ एकमा तपाईलाई भनौँ कि रेखा जाल है, रेखा जाल भयो। अब दोस्रोमा के भयो त द्विप भनौँ, द्विप चिन्ह भयो है। अब तपाईलाई त्यसपछि भनौँ कि तेस्रोमा के भनौँ भने गोलो चिन्ह, यसलाई यस्तो खालको के गोलो चिन्ह है। त्यसपछि चौथोमा तपाईलाई भनिदिउँ कि के भन्दाखेरि अब यो के भन्न खोज्या भने वर्ग चिन्ह, वर्ग है। यो विषयमा तपाईलाई छोटो छोटो जानकारी दिन्छु, बुझ्नु होला है त। अब तपाईलाई भनौँ कि रेखा जाल, पहिलो त रेखा जाल भनौँ, यसको विषयमा कुरा गरौँ है। यो रेखा जालको, यो रेखा जाल कस्तो हुन्छ भन्नुहुन्छ भने चाहे यो तपाईको कुनै पनि क्षेत्रमा होस्, यो ग्रह क्षेत्रमा होस् हैन, अथवा कुनै अब प्रायः जसो त ग्रह क्षेत्रमै हुन्छ रेखा जाल भनेको, रेखामा त हुँदैन। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने रेखासँग जोडेको पनि हुन्छ है, तर त्यसको फल चाहिँ नराम्रो हुन्छ। अब रेखा जाल कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो अब यहाँ सपोज यहाँ शुक्र क्षेत्रकै कुरा गरौँ न त है, यो शुक्र क्षेत्र भयो नि त, यहाँनिर यसरी यस्तोलाई रेखा जाल भनिन्छ है। यस्तो भयो भने रेखा जाल हो, जुन ठाउँ पनि हुन सक्छ यसरी। यदि हत्केलामा भनौँ या ग्रह क्षेत्रमा कुनै पनि ठाउँमा छ यो रेखा जाल छ भने यसलाई के भनिन्छ त अशुभ भनिन्छ है। यो रेखा जाललाई अशुभ मानिन्छ। र तपाईँले भनौँ कि यो रेखा जाल कुनै पनि ठाउँमा छ भने यसले शुभ प्रभाव चाहिँ दिँदैन है, त्यही भएर यो अशुभ हो। र यसमा के हुन्छ भन्दाखेरि अब अशुभ त अशुभै हो, कुनै पनि यो ग्रह क्षेत्र भनौँ न, यहाँ छ नि 12वटा ग्रह क्षेत्र, कुनै पनि क्षेत्र जुन क्षेत्रमा यो हुन्छ नि त्यो ग्रहको प्रभावलाई यसले दूषित बनाइदिन्छ के, त्यो विषयमा त्यो क्षेत्रमा व्यक्ति अगाडि बढ्न सक्दैन है, त्यसले त्यस्तो प्रभाव पार्छ। र सँगसँगै यसमा एउटा कुरा के भनिदिउँ, यसमा रङ पनि हुन्छ, कलर पनि देखिन्छ है, यो रेखाको कलर पनि देखिन्छ। अब भनौँ यदि यसको रङ रातो छ, यो रेखा जाल अब हातको रेखाहरूको सबैको कलर हुन्छ होइन, यसको पनि यदि रातो कलर देखिया छ भने अझ झनै अशुभ मानिन्छ के। यदि रातो रङ्गको रेखा जाल छ भने यसलाई झनै अशुभ मानिन्छ है। र यसले के गर्छ भन्दाखेरि एकदम नराम्रो प्रभाव देखाउँछ के, जुन क्षेत्रमा भए पनि है, यो जुन क्षेत्रमा भए पनि यसले नराम्रो प्रभाव देखाउँछ है। र यो चिन्ह भन्दैछु, चाहे जुनसुकै रेखा अथवा ग्रह क्षेत्रमा भए पनि यसको फल अशुभ हुन्छ है, यति याद गर्नु। र यो यदि शुभ ग्रह क्षेत्र छ भने पनि त्यसलाई अशुभ बनाएर छोड्दछ, शुभ रेखा छ भने त्यसलाई पनि अशुभ बनाएर छोड्दछ है। र यो चिन्हलाई भनौँ भने हातमा हुनुभन्दा नहुनु राम्रो, यस्तो यो चिन्ह हातमा हुनुभन्दा नहुनु चाहिँ धेरै राम्रो भनिन्छ है। अब तपाईँलाई भनौँ कि यसको फल जुन छ नि मैले भने नि, कि तपाईहरुलाई मैले व्याख्या गरेर बताएको छैन सबैको कुन ठाउँमा के हुन्छ भन्दाखेरि। यो केबाट सम्झिनु भने कालो कोठी कृष्ण बिन्दुको जुन मेरो च्याप्टर छ त्यसमा गएर त्यो हेर्नुहोला, त्यही अनुसार यसको विश्लेषण तपाईँ गर्न सक्नुहुन्छ है त, बुझ्नुभयो। त्यसकारण मैले पूर्ण विश्लेषण गरिनँ, छोटकरीमा बताउँदैछु, त्यो बुझ्नु होला है त। अब आउनुहोस्, अब तपाईँलाई भनौँ अब द्वीपको कुरा गरौँ होइन। द्वीपको कुरा गर्दाखेरि तपाईँलाई भनौँ कि सुरुदेखि मैले बताउँदै आइरहेको छु है कि द्वीप जुन ठाउँमा पनि भयो भने है, द्वीप तपाईँको भनौँ कि रेखामा भयो भने त्यो रेखाको फललाई दूषित बनाइदिन्छ, या जुन क्षेत्रमा छ भने त्यसलाई नराम्रो गर्छ है। द्वीप पनि, अब द्वीपको पनि के भनिएको छ भन्दाखेरि द्वीप कस्तो हुन्छ भन्दाखेरि द्वीप चाहे जुनसुकै अवस्थामा भए पनि है, द्वीप कस्तो भन्दाखेरि अब तपाईँलाई भनौँ न यस्तो यस्तो भनिन्छ यसलाई द्वीप है। जस्तो भनौँ कि तपाईँको यो आयु रेखा छ नि त, यो यसरी जुन मैले यो त्यो तपाईँले वर्ग र चतुर्भुजमा मैले बताएको छु त्यसमा चार पाटे हुन्छ, तर द्वीप भनेको यसो गोलो हुन्छ, गोलोलाई नै द्वीप भनिन्छ है, द्वीप भनिन्छ। त्यसले गर्दाखेरि द्वीप जुनसुकै रेखामा अथवा जुनसुकै ठाउँमा भयो भने त्यसको फल अशुभ हुन्छ है। र तपाईँले भनौँ कि ग्रह क्षेत्र अथवा रेखामा जुनमा पनि त अशुभ त छँदैछ यो है। अब भनौँ कि जुन रेखामा हुन्छ नि त्यो रेखालाई के गर्छ त यसले रेखाको फललाई, जस्तो यो आयु रेखा छ नि त, आयु रेखामा यदि छ भने आयु रेखा त निरोगी देखाउँथ्यो, तर यो द्वीप भइसक्यो भने यो बेलामा आएर रोग व्याधिले दुःख दिन्छ है, यो बेला दुःख दिन्छ। किनभने यो आयु रेखालाई यसले के गरियो त दूषित बनाइदियो के, दूषित बनाइदिएको हुनाले के भयो त यहाँदेखि त मान्छे निरोगी भएर आउँछ, यहाँ आएर कुनै दुर्घटना होला, रोग व्याधिले दुःख देला है, आदि आदि इत्यादि भनौँ न, नराम्रै गराउँछ है। त्यसले गर्दाखेरि तपाईँलाई भनौँ कि जस्तो तपाईँलाई भनौँ रेखा जालको विषयमा बताएको थिएँ, यो द्वीप पनि त्यस्तै हो है, एकदम ध्यान दिएर बुझ्नु होला। अब आउनुहोस् तपाईँलाई भनौँ, अब तपाईँलाई भनौँ कि वर्गको चिन्ह, वर्गको त मैले तपाईँलाई त्यसमा बताएकै छु, तैपनि केही कुरा अझ तपाईँलाई थपिदिन्छु। यो वर्ग चिन्ह के हो भने अति शुभ मानिन्छ। अब वर्ग त तपाईँलाई बृहत चतुर्भुजको च्याप्टरमा बताएकै छु, तर पनि अब यो जुन ठाउँमा वर्ग छ भनौँ न, अब तपाईँको यही आयुरेखाकै कुरा गरौँ भने अब यहाँ तपाईँलाई भनौँ कि यदि यो रेखा काटिएको छ है, टुटिया छ भने यहाँ मृत्युको सङ्केत गर्दछ अथवा दुर्घटनाको, ठुलो दुर्घटनाको सङ्केत गर्छ। तर यहाँ आएर यो यस्तो वर्गले घेरिदियो है, वर्गले यसो घेरिदिएछ भने के हुन्छ भने यसबाट हुने जुन दोष थियो नि त, दुर्घटना भनौँ मृत्यु भनौँ, त्यसलाई यसले जोगाइदियो। आउने जुन जीवनमा आउने जुन घटना थियो, हुनेवाला थियो, त्यसलाई यसले रोकिदियो। अब त्यो हुँदैन भन्दाखेरि यसले आयु रेखालाई जोडिदियो। यस्तै गरी जुनसुकै रेखामा भए पनि अब हृदय रेखाकै कुरा गरौँ भने तपाईँको हृदय रेखा यहाँ कटिया छ, ल सम्झिनु यहाँ टुटिया छ है। र यो हृदय रेखा टुट्यो भने यहाँ हृदय गति समाप्त भएर व्यक्तिको मृत्युको योग देखाउँछ है। तर यही ठाउँमा यदि यसो वर्ग आइदियो है, मेरो हात हलेकोले अलिक गाह्रो हुँदो रहेछ है, याद गर्नु होला। र यहाँ आएर यो वर्गले जोडिदियो है, वर्गले यसरी आएर जोडिदियो भने के हुन्छ त, जुन हृदय गतिले मृत्युको योग देखाइरहेको थियो त्यो चाहिँ हुँदैन, त्यो व्यक्तिको आयु बढ्यो, त्यो जुन आउने दुष्प्रभाव थियो त्यो पनि जुन त्यो टल्यो है। अब त्यो व्यक्तिको जीवनमा यस्तो हुँदैन। तर वर्ग भनेपछि के हुन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि चारै भुजा बराबर हुन्छ। वर्ग भनेपछि चारवटै भुजा जुन हुन्छ नि, यसको चारवटै धर्का भनौँ यसरी बराबर हुनुपर्छ, चारैवटा बराबर। यसलाई आयत भनिन्छ भने यसलाई वर्ग भनिन्छ। काम दुइटैको एउटै हो है, काम दुइटैको एउटै हो। र यदि यो पनि वर्ग कस्तो भन्दाखेरि यो वर्ग पनि टुटिया छ, यदि यहाँबाट यसो सिंह निस्किएको होस् अथवा यसरी, अब तपाईँ भन्नुहोला वर्ग त छ त है, वर्ग त छ, तर यसरी वर्ग छ भने यो काम छैन, यसले झन् नराम्रो प्रभाव देखाउँछ है। टुटेको छ, भने यसले झन् नराम्रो प्रभाव देखाउँछ। यसले गर्दाखेरि तपाईँ के हुन्छ भन्दाखेरि भनौँ कि यो वर्ग यस्तो किसिमको यो दोष छैन भने यो जस्तो यो हेर्नुभयो, यहाँ हेर्नुभयो, यसले चाहिँ शुभ फल दिन्छ। र तपाईँलाई भनौँ कि आउने जुन व्यक्तिमा आउने जुन दुष्प्रभाव थियो, जुन घटनाको सङ्केत देखाइरहेको थियो, त्यसबाट चाहिँ निको बनाउँछ है। त्यो व्यक्ति आउने सङ्केत चाहिँ अब घटना दुर्घटना जुन थियो त्यो चाहिँ टल्यो भनेर सम्झिनुपर्छ है। र फेरि वर्ग यस्तो काटिएको छ भने, यसमा दोष छ भने तपाईँले के भन्नु भने उसको झन् थपियो, एउटा त पहिलादेखि छँदै थियो तर त्यसमा पनि उसको के भयो त झन् थपियो है। अब यो के भयो त यो वर्ग भनौँ आयत भनौँ जे भनौँ चतुर्भुज भनौँ एउटै कुरा हो। यसको प्रभाव हेर्नुभयो। अब आउनुहोस् तपाईँलाई बताउँछु अर्को विषयमा जाउँ। अब तपाईँलाई भनौँ के त यो गोलो चिन्ह, यो गोलोलाई हिन्दीमा कन्दुक पनि भन्छन् है, यसलाई कन्दुक पनि भन्ने गरिएको छ। अब जस्तो यो चिन्हलाई अति शुभ मानिन्छ, यो गोलो चिन्ह जुन छ नि कन्दुक भनिन्छ, यसलाई अति शुभ मानिन्छ है यो गोलो चिन्हलाई। र यसले एकदम शुभ फल दिन्छ, चाहे यो ग्रह क्षेत्रमा जहाँसुकै होस्, जस्तो या गुरु क्षेत्रमै किन नहोस्, अथवा शनि क्षेत्रमा भयो भने भाग्यको सम्बन्धी, अथवा सूर्य क्षेत्रमा सफलता सम्बन्धी, बुध क्षेत्रमा छ भने व्यापार अथवा बुद्धि ज्ञान है, अब यहाँ छ भने व्यक्तिको यौन क्षमता बढाइदिने है। यस्तै गरी भनौँ न यो जुन क्षेत्रमा छ, बरु चन्द्रमा क्षेत्रमा छ, चन्द्र क्षेत्रमा छ भने मनको लागि स्थिरता बनाइदिने, कुनै पनि काम गर्दाखेरि मन अस्थिर नहुने। त्यसपछि अब वरुण क्षेत्रमा छ भने यहाँ बुद्धि बढाइदिने, वरुण भनेको बुद्धि ज्ञानको प्रभाव पर्छ। प्रजापति क्षेत्रमा पनि त्यस्तै शुभ फल प्राप्त हुन्छ प्रजापतिको पनि। जुन क्षेत्रमा राहु क्षेत्रमा छ भने तपाईँलाई भनौँ कि धनको प्राप्ति हुन्छ, कहिले पनि धन खाली हुँदैन है। यस्तै गरी तपाईँलाई भनौँ कि हरेक क्षेत्रको, अब मङ्गल क्षेत्रकै कुरा गरौँ भने यहाँ मङ्गल क्षेत्रमा छ भने तपाईँ के हुन्छ भने सुरवीर हुन्छ, बलवान हुन्छ व्यक्ति है। भन्दाखेरि जुन क्षेत्रमा भइदियो भने यसले शुभ फल दिन्छ। यदि रेखैमा छ भनौँ, रेखामा यदि भए पनि, रेखामा पनि यदि जस्तो तपाईँलाई भनौँ कि अब यहाँबाट निस्केर तपाईँको हृदय रेखा गएछ र रेखामै यस्तो छ है, रेखामा चिन्नुपर्ने हुन्छ। फेरि रेखामै गोलो छ भने अथवा रेखामा टच भएर यहाँ गोलो भएको छ भने यसले पनि शुभ फल दिन्छ। भन्दाखेरि यो गोलो चिन्ह जुन हुन्छ यसले नराम्रो फल दिँदैन, शुभ फल दिन्छ, राम्रै दिन्छ। यसले गर्दाखेरि यो गोलो चिन्ह हत्केलामा जहाँ भए पनि यसले शुभ फल दिन्छ, यसमा कुनै नराम्रो फल प्राप्त हुँदैन है। अब आउनुहोस्, अब तपाईँलाई भनौँ यसमै अब अर्को एउटा विषय पनि जोड दिन्छु, तपाईँ ध्यान दिनु होला है। त्यो के भन्दाखेरि अब बिन्दुको विषयमा म बताउँछु। कालो कोठी त मैले बताएकै छु है, र अहिले त्यही बिन्दुको विषयमा बताउने छु तपाईँलाई। अब बिन्दु भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि व्यक्तिको हत्केलामा, शरीरमा, जिउमा कुनैमा जे पनि भन्नुहोस्, यो कस्तो हुन्छ, तिन चार कलरको देखिन्छ है, तिन चार कलरको हुन्छ कोठी भनौँ न, बिन्दु भनेकै कोठी। जस्तो एउटा के हुन्छ भने सेतो हुन्छ है, एउटा सेतो हुन्छ, एउटा पहेँलो हुन्छ, एउटा भनौँ कि सेतो, रातो, पहेँलो, निलो, कालो, रगतको जस्तो है, रक्तिम्म भनिन्छ। यस्तो प्रकारको अनेक प्रकारको हत्केलामा, जिउमा, चारैतिर निस्किन सक्छ है, कतै पनि हुन सक्छ कोठी है। अब एउटा कुरा के बताउँ भने जस्तो तपाईँको अब हातमा त कालै पेन छ है, तर पनि अब सम्झिनु होला है, यहाँ यस्तो बिन्दु के जुनसुकै ठाउँमा यो राहु क्षेत्रमा भए पनि यो बिन्दुमा के अथवा शरीरको कुनै पनि अङ्गमा, हत्केलाको मात्रै कुरा गरे होइन, शरीरको कुनै पनि अङ्गमा यदि यस्तो छ भने यसले के देखाउँछ त? अब यसमा तपाईँले के बुझ्नु पर्यो भने अब यसमा कतिपय के देखिन्छ भने ठुलो ठुलो पनि हुन्छन् भने कतिपय एकदम मसिना मसिना सानो सानो पनि हुन्छन् है, सानो पनि हुने गर्दछन् है। अब यसमा कति कस्तो हुन्छ त, थाई किसिमको हुन्छ क्या, थाई प्रकारको, स्थिर भनौँ न, त्यो रहिरहने कि त्यो नजाने भने कति हुन्छ कि केही समयको लागि शरीरमा निस्किन्छ र फेरि गइहाल्छ है, त्यो सधैँभरि रहँदैन है, बुझ्नु। क्षणिक प्रभावको हुन्छ, आफ्नो काम देखाउँछ जान्छ। तर स्थायी जुन रूपले बस्ने हुन्छ नि, बस्ने भएको जुन हुन्छ नि चिन्ह, अब त्यो के हुन्छ त मनुष्यको भनौँ न हातमा जन्मदेखि मृत्युसम्म भनौँ कुनै पनि शरीरको अङ्गमा, हत्केलाको मात्रै कुरा गरे होइन, कुनै पनि शरीरको अङ्गमा है यदि छ भने त्यो जन्मदेखि भनौँ न मृत्युसम्म उसले प्रभाव पार्दो रहेछ व्यक्तिको जीवनमा है। र क्षणिक प्रभाव हुने त केही समयको लागि आउँछ, आफ्नो प्रभाव देखाएर गइहाल्छ होइन। अब तपाईँलाई भनौँ कि अब आफ्नो शुभ या अशुभ फल जुन हुन्छ उसले देखाएपछि ऊ आफै विलिन भइहाल्छ है। अब यसमा कतिपय कस्तो हुन्छ त चम्किलो हुन्छ, रातो रङ्गको हुन्छ बिन्दु, रक्तको भनौँ न रगत जस्तै अधिकता। अब रातो रङ्गको जुन हुन्छ नि, सपोज तपाईँले भनौँ कि अब यो रातो रङ्गको भयो है, यो रातो रङ्गको बिन्दु छ भने यसले के बताउँछ, शरीरमा सानसानो कोठी निस्किन्छ नि त, कोठी भनौँ, यो थोप्ला मात्रै होइन कि कोठी नै निस्किन्छ रातो रङ्गको है। त्यो कोठी निस्केपछि के हुन्छ भन्दाखेरि यसले रगत बढी भएको देखाउँछ के है। तपाईँको कुनै पनि अङ्गमा हातदेखि लिएर जता पनि भनौँ कुनै पनि अङ्गमा छ भने यो रगतको अधिकतालाई देखाउँछ, बढी रगत देखाउँछ है। र यस्तो व्यक्तिलाई के हुन्छ त ब्लड प्रेसरको प्रभाव चाहिँ देखिन्छ, ब्लड प्रेसर यानि रक्तचाप भनिन्छ नि त, अथवा भनौँ फोका आउने, खटिरा आउने आदि रोग हुने सम्भावना बढी हुन्छ यो रातो कोठी भएको व्यक्तिलाई है। यसै प्रकार तपाईँलाई भनौँ कि पहेँलो यदि कोठी छ है, पहेँलो रङ्गको बिन्दु छ भने रगतको कमीलाई देखाउँछ, शरीरमा रगत कम छ भन्ने कुरा देखाउँछ है। पहेँलो छ भने रक्तहीनता भनिन्छ, रक्तको कमीलाई देखाउँछ है। यस्तो व्यक्तिलाई के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई भनौँ कि दुर्बल हुन्छन्, पढाइमा कमजोरी हुन्छ, कमजोर हुन्छन्, केही सोच्दा पनि यिनको टाउको दुख्ने, रिङ्गटा लाग्ने, पाण्डु रोग भन्दाखेरि नपुंसकता भनौँ है, आदि रोगहरू हुने गर्दछ है त, पहेँलो कोठी भयो भने है। अब तपाईँलाई भनौँ कालो र निलो बिन्दु छ, कोठी छ भने के हुन्छ भने जुन थायी रूपले हातमा अथवा शरीरका अङ्गमाहरूमा यदि पाइन्छ पनि र हुन्छ पनि भनौँ न, यसको प्रभावले के देखाउँछ भने यस प्रकारको यदि छ भने अब हत्केलामा त तपाईँले भनौँ कि सपोज एउटा उदाहरण के दिन्छु भने यदि मुठी बाँध्दा है, म आफ्नै हातबाट देखाउँछु, सम्झिनु होला है। अब तपाईँ के सम्झिनु, मेरो हात हेर्नुहोस् है, हातकेला मुठी बाँध्दाखेरि यो कोठी जुन छ नि देखिराख्नु भएको छ, कोठी बाहिर भयो नि त, भित्र थुनिएन नि, बाहिर देखियो। अब यस्तो बाहिर कोठी छ भने यसमा के हुन्छ भन्दाखेरि अब मुठी बाँध्दा यदि औँलाले छोपिएन भने देखा परिरहेछ भने निलो होस् कि कालो होस्, जुन कलर भए पनि है, यसले के गर्छ त हातमा पैसा चाहिँ बस्न दिँदैन है। यसले हातमा यस्तो व्यक्तिको हातमा पैसा बस्दैन, आउँछ पैसा खर्च भइहाल्छ है। दोस्रो कुरो के हुन्छ भन्दाखेरि यदि यही कोठी है हेरिराख्नु भएको छ, यही कोठी यदि मुठी बन्द गर्दा अलि भित्र पर्यो, छोपिहाल्यो भने है, यस्तो व्यक्तिको हातमा कहिले पनि पैसा खाली हुँदैन, पैसा सधैँभरि रहन्छ है त। त्यो कुरा ध्यान दिनु होला। र भनौँ कि अब निलो बिन्दु जुन हुन्छ, निलो कोठी जुन हुन्छ नि, यो भाग्यमानी हुनुको लक्षण हो। निलो जुन हुन्छ भाग्यमानी हुनुको लक्षण हो है। र यो भनौँ कि यस्तो व्यक्तिसँग के हुन्छ भने लक्ष्मी चाहिँ थायी रूपले निवास गर्छिन् भनेर भनिन्छ। निलो कोठी हातमा देखियो भने निलो हतोपतो देखिँदैन, कालो हुन्छ। तर अरू फल एउटै अलि मिल्दोजुल्दो भए पनि निलोको फल चाहिँ अलि छुट्टै हुन्छ है। अब यसलाई कहिले पनि भनौँ न यो व्यक्तिलाई धनको कमी हुँदैन। र मुठी बन्द गर्दा कालो अथवा निलो जुन भए पनि औँलाले यदि छोपिहाल्यो, जुन मैले बताएँ तपाईँलाई, छोपिन सकेन भने त्यो हातमा पैसा बस्दैन, आउँछ जान्छ। तर यदि छोपियो भने पैसा सधैँ रहिरहन्छ भनौँ न, रुपियाँ सञ्चय भइरहन्छ, पैसाको कमी हुँदैन है। यस्तो प्रभाव पर्दछ है। अब भनौँ कि तपाईँलाई भनौँ कि यी बिन्दुहरूको विषयमा भन्दाखेरि कस्तो देखिन्छ भने विशेष गुण भनौँ न, अब यसमा के देखिन्छ भन्दाखेरि कालो बिन्दुको प्रभाव भनौँ ग्रह क्षेत्र रेखा जुन मैले पहिला बताएकै छु होइन, को प्रभाव, त्यसको कालोको चाहिँ एकदम नराम्रो हुन्छ, अशुभ हुन्छ है। र कुनै पनि क्षेत्रमा ग्रहमा अथवा रेखामा भइदियो भने त्यसलाई अशुभै मानिन्छ है। यसले गर्दाखेरि यसमा अरू कलरको पनि प्रभाव, अरू कलरको पनि कुरा आएकोले म तपाईँलाई छोटकरीमा जानकारी दिँदै, कालोको त पूर्ण रूपले तपाईँ हेर्नुभयो होला, हेर्नुहोला, र अरू कलरमा चाहिँ यस्तो प्रभाव पर्छ है त। अब आजलाई यति नै, भिडियो धेरै लामो भइसक्यो, फेरि अर्को भिडियो लिएर आउने नै छु। नमस्ते।